ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अग्रज पङ्क्ति पनि यो कार्यक्रममा सहभागी भयो, किनकि यो उपस्थित हुनु आवश्यक छ। आज कम्युनिस्ट सङ्गठन कस्तो बनाउने भन्नेबाट एउटा बहस चलिरहेको छ। त्यसमा दुईटा अतिवाद छ। एउटा, यी बुढाहरूबाट केही पनि हुँदैन, अब यिनलाई थन्क्याइदिने हो भन्ने एउटा अतिवाद, युवा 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 भन्ने अतिवाद एकातिर छ। अर्कोतिर यिनलाई दिएर यो पार लाग्दैन के हो भनेर बडो सङ्कोचन हुने अतिवाद पनि छ। त्यसलाई पनि मैले अतिवादै भन्ने गरेको छु। यिनलाई दिएर यो पार लाग्दैन के हो। नेपालको कम्युनिस्ट आन्दोलनमा गहिरो तरिकाले घुसेको छ। आज यही टकरावको बिचबाट हामी केही निकास खोज्ने छलफल गरिरहेका छौँ। कसरी निकास खोज्ने भन्ने एउटा बहस हामीले चलाइरहेका छौँ र त्यही बहसको यो एउटा हिस्सा हो। त्यो बहस बाँकेबाट सुरु भएको छ र मैले यहाँसँग भन्न चाहन्छु, कम्युनिस्ट पार्टी 3 इन 1 नै हो। 3मा 1को सिद्धान्त अनुसार कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने, कुनै व्यक्तिमा केन्द्रित भएर होइन। पुष्पलालले भने जस्तै अगाडि धेरै कमरेडले भन्नुभएको छ, मैले त्यसलाई धेरै दोहोऱ्याइ नराखौँ। नीति प्रधान, विचार प्रधान भनेर जसरी पुष्पलालले भन्नुभएको छ, नीति, विधि र विचारलाई प्रधान बनाएर त्यसपछि एउटा लिडरसिपको टिम, किनकि कम्युनिस्ट पार्टीले भन्दै आएको के भन्दाखेरि सामूहिक निर्णयको केन्द्रीकृत अभिव्यक्ति।